सबै छ नि यहाँ।
गाईको दुध छैन होइन? गाईको दुध हाल्ने?
कति हो यसको? कति हो? कति भयो?
कति? के के आउँदो रहेछ सबै हेरेर लिएर हिँड न। के के रहेछ? धुप, बत्ती, यसको 100 रुपियाँ, 130 रुपियाँ। पैसा दियो? देऊ न। आजसम्म त हो नि होइन? म ऊ यताबाट, तिमी यता हो है। खुल्लै रहेछ है। उ त्यो ऊ चाहिँ यहाँ ल्याउ न कान्छी, त्यो चामल चाहिँ ऊ यहाँ हाल न। ल तिमी पूजा गर, म यहाँ।
जगतमाता श्री स्वस्थानी परमेश्वरले उहाँहरूको सम्पूर्ण परिवारको रक्षा गरेर कल्याण गर्नु। जय होस्, कल्याण होस्, उन्नति होस्, प्रगति होस्, जय होस्। आदरणीय श्रद्धालु भक्तजनहरू, जसको कथा सुनेर साँखु साइली नदी आउनुभएको छ उनै जगतमाता श्री स्वस्थानी परमेश्वरीको दैनिक नित्य पूजा आरती मन्दिरमा सहयोग गरेर नभुल्नुहोला। यसै गरी हामीलाई पोखराबाट आउनुभएका मन्जु छेत्री सम्पूर्ण परिवारबाट पितृ उद्धार गरेर 501 रुपियाँ सहयोग प्राप्त भएको छ। उहाँहरूको पितृहरूको वैकुण्ठवास होस्, जय होस्, कल्याण होस्। श्रद्धालु भक्तजनहरू, तपाईँहरूले सहयोग गर्नुभयो, मन्दिरमा कार्य पुरा भयो। दैनिक नित्य पूजा आरती मन्दिर व्यवस्था सिन्धुपाल्चोकबाट, यसै गरी इन्डियाबाट आउनुभएका विजय शाहज्यूबाट 50 रुपियाँ सहयोग प्राप्त भएको छ। जगतमाता श्री स्वस्थानी परमेश्वरी उहाँहरूको सम्पूर्ण परिवार कल्याण रक्षा जय होस्, कल्याण होस्। यसै गरी बजिनीबाट आउनुभएका बद्री प्रसाद तिवारीको सम्पूर्ण परिवार 105 रुपियाँ सहयोग प्राप्त भएको छ। जगतमाता श्री स्वस्थानी परमेश्वरले कल्याण गर्नु, रक्षा गर्नु, साथै उहाँहरूको पितृहरूको पनि उद्धार होस्, जय होस्, कल्याण होस्। यसै गरी पोखराबाट आउनुभएका मन्जु छेत्री सम्पूर्ण परिवार पितृ उद्धारका 501 रुपियाँ सहयोग प्राप्त भएको छ। जगतमाता श्री स्वस्थानी परमेश्वरले उहाँहरूको सम्पूर्ण परिवार कल्याण गर्नु, साथै पितृ उद्धार होस्, वैकुण्ठमा वास होस्, जय होस्, कल्याण होस्। यसै गरी हामीले पोखराबाट आउनुभएका पूर्ण रक्षाहरू उहाँहरूको सम्पूर्ण सन्तानहरूलाई कल्याण गरेर रक्षा छोराछोरीको राम्रो होस्, उन्नति होस्, प्रगति होस्, जय होस्। यसै गरी रामेछापबाट आउनुभएका शेरबहादुर श्रेष्ठ सम्पूर्ण परिवारले पितृ उद्धारको लागि 105 रुपियाँ सहयोग प्राप्त भएको छ। जगतमाता श्री स्वस्थ परिसरले उहाँहरूको पितृहरूको उद्धार गर्नु, वैकुण्ठवास होस्, कल्याण होस्, जय होस्। मनमैजूबाट आउनुभएका मिलन केसी सम्पूर्ण परिवारलाई 150 रुपियाँ सहयोग प्राप्त भएको छ। जगतमाता श्री स्वस्थानी परिसरले उहाँहरूको सम्पूर्ण परिवार कल्याण गरिरहेको छ। जय होस्, कल्याण होस्। जसको कथा सुनेर उहाँको स्वालिता आउनुभएका छ आदरणीय श्रोताहरू आउनुहोस्। यसै गरी हामीलाई भक्तपुरबाट आउनुभएका राजेश श्याम माया भारीजीबाट 110 रुपियाँ सहयोग प्राप्त भएको छ। जगतमाता श्री स्वस्थानी परिसरले उहाँहरूको सम्पूर्ण परिवारको कल्याण रक्षा जय होस्, कल्याण होस्। यसै गरी सर्लाहीबाट बर्दिवासबाट आउनुभएका प्रसाद श्रेष्ठजीबाट 155 रुपियाँ सहयोग प्राप्त भएको छ। जगतमाता श्री स्वस्थानी परिसरले उहाँहरूको सम्पूर्ण परिवार कल्याण रक्षा गरून्, साथै उहाँको पितृहरूको पनि उद्धार होस्, वैकुण्ठवास होस्।
यताबाट गएर
हजुरहरूले मन्दिर दर्शन गरिसक्नु।
यताबाट।
तपाईँ अगाडि देख्नु न, म पछि देख्छु।
आज पूर्णिमाको दिन पवित्र भूमि पुण्यभूमि साली नदी पाल्नु भएको छ। आज या भोलि कहाँ कहाँ आउनुहोस्, उनै जगत माता शीर्षस्थानी परमेश्वरीको दैनिक नित्य पूजा आरतीमा सहभागी हुनुहोस्। तपाईँहरूले नै सहयोग गर्नुभयो, मन्दिर निर्माण कार्य पनि सम्पन्न भयो। अब तपाईँहरूले सहयोगबाट दैनिक नित्य पूजा
कता के गर्ने?
सबै सुखी अगाडि सबै निरोगी भएर देख्न भाव सबै राम्रो दुखी कोही पैदा होस्। पवित्र भूमि पवित्र तीर्थस्थल साली नदी पाल्ने श्रद्धालु तीर्थालु व्रतालुहरूलाई श्री जनक जानकी सिद्धार्थ धर्म कर्म सेवा सङ्घ हार्दिक हार्दिक स्वागत गर्दछ। जसको महिमा सुनेर, जसको व्रत बसेर, जसको
खै कता बत्ती बाल्ने? एउटा म बाल्नु, एउटा तिमी बाल्ने। ल भयो।
सबै निरोगी भएर देख्न भाव सबै राम्रो दुखी कोही पैदा होस्। पुण्य कमाऊ। आज माघ शुक्ल पूर्णिमाको दिन पवित्र भूमि पुण्यभूमि साली नदी पाल्नु भएको छ। उनै जगत जननी श्रेष्ठ मातृका शीर्षस्थानी परमेश्वरीको नाउँ लिएर उनै जगत माता शीर्षस्थानी परमेश्वरीको दैनिक नित्य पूजा आरतीको लागि मन्दिर व्यवस्थापनको लागि तपाईँ श्रद्धालु दानवीर भक्तजनहरूले आफूले सकेको जति यथाशक्य सहयोग गरी पुण्य कमाऊ। शैलीको दाई नगर्दै अष्टकुर्म निर्मित अष्टमातृका शीर्षस्थानी अब दैनिक नित्य पूजा आरतीको लागि आफूले सकेको जति यथाशक्य सहयोग गरी पुण्य आर्जन गरौँ। टाढा टाढादेखि पवित्र भूमि पुण्यभूमि साली नदी पाल्ने श्रद्धालु तीर्थालु व्रतालु जनहरूलाई श्री अष्टमातृका शीर्षस्थानी परमेश्वरले सदैव रक्षा गरून्, कल्याण गरून्। जसको महिमा सुनेर, जसको व्रत बसेर, जसको गुणगान गाएर घर घरमा कथा वाचन गरेर आज पूर्णिमाको दिन पवित्र भूमि पुण्यभूमि साली नदी पाल्नु भएको छ। अब उनै जगत माता श्रेष्ठ मातृका शीर्षस्थानी परमेश्वरीको दैनिक नित्य पूजा पुण्य आर्जन गरौँ। आज यहाँ भोलि कहाँ कहाँ आउनुहोस्, उनै जगत माता शीर्षस्थानी परमेश्वरीको लागि आफूले सकेको सहयोग गरी पुण्य कमाउनुहोस्।
कि तल बगाउने हो? तल बालेर बगाउने होला होइन? तल न उसमा खोलामा जाउँ ल, नत्र त्यो धुप बाल्यो,
बाल्यो धुप त उतै थिएन।
नत्र तल जाउँ न त।
रौतहटदेखि बाल्ने भक्त बहादुर तामाङबाट 100 रुपियाँ सहयोग गरिदिएको छ। उहाँहरू सामु भएर शीर्षस्थानी परमेश्वरले सदैव रक्षा गर्नु। हामी ओखलढुङ्गादेखि बाल्ने कमला श्रेष्ठबाट 150 रुपियाँ सहयोग गरिदिएको छ। उहाँहरू सामु भएर श्रेष्ठ मातृका शीर्षस्थानी परमेश्वरले रक्षा गर्नु।
खोइ कता हुन्छ? फोटो खिच्नलाई यता भिडमा यता उता जाऊ भनेर भयो। ए फोटो खिच्नलाई भिडमा यताउता जाऊ भनेर हुन्छ? हुन्छ, हुनु पनि हो, भनाइ पनि।
पनि हुन्छ नि त मान्छेको, त्यो भएर चाहिँ आज त्यति प्याक छैन कि।
स्नान गरिसकेपछि पोसाक फेर्नको लागि तपाईँहरूलाई पोखरीभन्दा राइट साइडमा व्यवस्था गरेको जानकारी गराउन चाहन्छु। श्रद्धालु भक्तजनहरू, श्री माधव नारायण भगवानको यस पवित्र तीर्थस्थल साली नदीमा निर्माणाधीन श्री माधव नारायण भगवानको यस मन्दिरमा तपाईँहरूले आर्थिक सहयोग गर्न चाहनुहुन्छ भने यस माइकिङ भएको गुनासो आएको छ। श्रद्धालु भक्तजनहरू, तपाईँहरू यस पवित्र ऐतिहासिक शङ्खरापुर नगरको पवित्र तीर्थस्थल साली नदीमा हुनुहुन्छ, श्री माधव नारायण भगवानको दर्शन गर्ने क्रममा हुनुहुन्छ। यहाँहरूलाई मेला व्यवस्थापन समिति श्री माधव नारायण स्वस्थानी व्रत तथा साली नदी सुधार समिति हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। श्रद्धालु भक्तजनहरू, तपाईँहरू दर्शन गर्दा छिटो सहज रूपमा दर्शन गरी अगाडि बढिदिनको लागि म यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। श्रद्धालु भक्तजनहरू, स्नान गरिसकेपछि तपाईँहरूलाई पोसाक फेर्नको लागि छुट्टै व्यवस्था भएको जानकारी पनि गराउन चाहन्छु। पोखरीमा स्नान गरिबस्नुभएका हाम्रा दिदीबहिनीहरू, तपाईँहरू स्नान गरिसकेपछि आज व्रतको साँझ हुने कुरो यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। साँझको समयमा हाम्रो पुरानै ठाउँमा श्री माधव नारायण भगवानको अन्तिम यो साँझ हुने कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। श्रद्धालु भक्तजनहरू, श्री माधव नारायण भगवानको यस मेलामा यहाँहरूलाई हामी मेला व्यवस्थापन समिति हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। श्रद्धालु भक्तजन, तपाईँहरू इच्छित महानुभावहरू, हाम्रा श्रद्धालु भक्तजनहरूले भगवानको मन्दिरको सहयोग पुर्याउन चाहनुहुन्छ भने माइकिङ गरेको स्थानमा आई सम्पर्क राख्नुहोस्। पोखरीमा स्नान गरिबस्नुभएका श्रद्धालु भक्तजनहरू, यहाँहरूलाई म पोखरीको ठिक माथि नै बसेर वस्त्र फेर्न मनाइरहेको जानकारी गराउन चाहन्छु।
माथिबाट लाइन।
तपाईँहरूलाई पोसाक फेर्नको लागि छुट्टै
यहीँबाट
ल आमा, सालीनदी दर्शन गरिनु भयो आमा?
व्यवस्था भएको पनि म सूचित गर्न चाहन्छु।
ल हस्, धन्यवाद। ए हस् हजुर,
श्रद्धालु भक्तजनहरू, आज अवलोकन पनि गर्न सक्नुहुन्छ।
जाउँ जाने।
सुन्ने प्रबन्ध रहेको जानकारी गराउन चाहन्छु। श्रद्धालु भक्तजनहरू, यस माधव नारायण भगवानको मेलाको व्रतको आजका कुनै गुनासा छ भने यस माइकिङ स्थलमा आई सम्पर्क राख्न सक्नुहुन्छ। त्यसै गरी तपाईँहरूलाई स्वास्थ्यमा केही अप्ठ्यारो भएको छ भने 1 नम्बर माइकिङको ट्रिपल बोर्ड अगाडि स्वास्थ्य शिविर रहेको जानकारी पनि म यहाँहरूलाई गराउन चाहन्छु। श्रद्धालु भक्तजनहरू,
सहयोगी हातहरू बढाउने क्रममा लालबहादुर श्रेष्ठज्यूले बनेपा निवासी समस्त परिवारको नाममा परिवारको सुख शान्ति समृद्धिको कामना गर्दै रु 105 रुपियाँ आर्थिक सहायता प्रदान गर्नुभएको छ। उहाँको सम्पूर्ण मनोकामना पुरा होस्। जय होस्। जय श्री माधव नारायण। सहयोगी हातहरू बढाउने क्रममा केदार कुमारी श्रेष्ठज्यूले समस्त श्रेष्ठ परिवारको नाममा परिवारको सुख शान्ति समृद्धिको कामना गर्दै भगवान श्री माधव नारायणको मूल मन्दिर निर्माण कार्यमा रु 250 रुपियाँ आर्थिक सहायता प्रदान गर्नुभएको छ। परिवारको नाममा परिवारको सुख शान्ति समृद्धिको कामना गर्दै समस्त पितृउद्धारको निमित्त पितृ तरुण पितृहरूको स्वर्ग वैकुण्ठमा वास भनी रु 250 रुपियाँ आर्थिक सहायता प्रदान गर्नुभएको छ। सहयोगकै क्रममा स्वर्गीय कोशिला रोकायाको सम्झनामा समस्त पितृ उद्धारको निमित्त रु 250 रुपियाँ आर्थिक सहायता प्रदान गर्नुभएको छ। उहाँका सम्पूर्ण पितृ तरुण पितृहरूको स्वर्ग वैकुण्ठमा वास होस्। जय होस्।
पाल्नुभएका सम्पूर्ण भक्तजनहरूलाई यस पवित्र तीर्थस्थल साली नदीमा यो मेला व्यवस्थापन समिति हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ।
जय श्री माधव नारायण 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 नारायण।
श्रद्धालु भक्तजनहरू,
जय श्री माधव नारायण। आदरणीय श्रद्धालु भक्तजनहरू आउनुहोस्, सहयोगी हातहरू बढाउनुहोस्, पुण्यार्जन गर्नुहोस्। जय श्री माधव नारायण।
तपाईँहरू श्री
आदरणीय श्रद्धालु भक्तजनहरू, हजुरहरूले गर्नुभएका साना साना यस पवित्र पावन भूमिको मुहार परिवर्तन भएको हो। हजुर पनि यस पवित्र पावन भूमिमा भगवान श्री माधव नारायणको मूल मन्दिर निर्माण कार्य लेख्नेज्यूले स्वर्गीय आमा बाको सम्झनामा समस्त पितृ उद्धारको निमित्त पितृ पितृहरूको स्वर्ग वैकुण्ठमा वास होस् भनी भगवान श्री माधव नारायणको कमल चरणमा रु 155 रुपियाँ तुषारको प्रदान गर्नुभएको छ। उहाँको समस्त पितृ तर्पण पितृहरूको स्वर्ग वैकुण्ठमा वास होस्। जय हो, जय श्री माधव नारायण। आदरणीय श्रद्धालु भक्तजनहरू, पवित्र पावन भूमिमा भगवान श्री माधव नारायणको मूल मन्दिर निर्माण कार्य निर्माणाधीन अवस्थामा रहेको हुँदा हजुरहरूसँग सहयोगको अपेक्षा गर्दछौँ।
पुर्खादेखि पाल्नु भएको भक्तिमाया श्रेष्ठज्यूबाट श्री माधव नारायण भगवानलाई सम्झेर 105 रुपियाँ सहयोग प्रदान भएको छ। भक्तिमाया श्रेष्ठज्यू र उहाँको सम्पूर्ण परिवारको कल्याण होस्। उहाँहरूलाई श्री माधव नारायण भगवानले रक्षा गरून्, कल्याण गरून्। जय श्री माधव नारायण। यो रसिद लिएर जानु होला। यहाँहरू हुनुहुन्छ, यहाँहरूलाई यस पवित्र तीर्थस्थल ऐतिहासिक सुन्दर नगरी शङ्खरापुरमा हार्दिक स्वागत गर्न चाहन्छौँ। भगवानको यस एक महिने मेलाको आज अन्तिम दिन, श्री माधव नारायण भगवानको आज
कस्तो बाजा टिका त खै?
बसेर शत्रु बारी हटेर जाओस्, शरीरको रोगटोक हटेर जाओस्, शरीरको रोगटोक हटेर जाओस्, घडी स्थलमा सुख शान्ति भए जाओस्, आउँदो दिनहरू हजुरको उज्यालो दिनहरू आओस्, फलोस् फुलोस् सुखी परिवार भए जाओस्, लक्ष्मी माता धन देवी लेखा जाओ, घडी स्थलमा बास गर्नु माथि जीवन हजुरको उज्यालोसँग बितोस्, फलोस् फुलोस् सुखी परिवार भए जाओस्, कुनै देश विदेशको यात्रा सोचेको छ भने त्यो यात्रा पनि सफल भइजाओस् हजुरको। जय शम्भु, जय शम्भु भोलेनाथ।
जय शम्भु।
देव हर हर महादेव।
महादेव आमाले, पार्वती आमाले।
थ्व थासय् ज्याझ्वः अझ ताःलाना वनेमा धकाः वय्कःपिन्सं 100 छर्का दां आर्थिक ग्वाहालि यानाः सहयोग यानादीगु दु। वय्कःपिनि मनोकांक्षा नं भगवान माधव नारायण सदाकाल पूवंकादीमा धकाः श्री माधव नारायण भगवानयाके थ्व मेला व्यवस्थापन समितिं मनंनिसें फ्वनाच्वना। सुभाय्। श्रद्धालु भक्तजनहरू आउनुहोस्, यस पुण्य कार्यमा तपाईँहरू पनि आज अन्तिम दिन। कृपया मन्दिर हाताभित्र दियो बत्तीहरू नबालिदिनु होला। आदरणीय भक्तजन, मन्दिर हाताभित्र दियो बत्तीहरू निषेध गरिएको छ। यसै गरी मोबाइलको पनि प्रयोग निषेध गरिएकोले दियो बत्तीको लागि यस साली नदी गङ्गा छेउमा राख्ने व्यवस्था गरेको छ।
यसै गरी सहयोगकै क्रममा माइला स्याक्पाज्यूद्वारा पनि आफ्नो सम्पूर्ण परिवारको सुख शान्ति आफ्नो सम्पूर्ण पितृहरूको उद्धार होस्, वैकुण्ठ वास होस्
सन्तरापुर नगर कला संस्कृति परम्परा
अर्पण गर्नुभएको छ।
यस परिसर क्षेत्र
हेरा माया तामाङज्यूद्वारा पनि आफ्नो
उपत्यका जलमग्न भएको अवस्थामा
ल, साली नदीको बजार पनि आज घुम्न
मन्दिर परिसर क्षेत्र व्यवस्थित भइसकेको अवस्था हाल सम्पूर्ण हाम्रा भक्तजनहरू हामी जानकारी गराउन चाहन्छौँ। यस पौराणिक, सांस्कृतिक, यस ऐतिहासिक क्षेत्र बरजोगिनी मन्दिर पनि तपाईँहरू दर्शन गर्न चाहनुहुन्छ भने, तपाईँहरू यस भगवान माधव नारायण दर्शन गरेर फर्कँदै हुनुहुन्छ भने साँखु बजार परिक्रमा गरेर उत्तरपट्टिको बाटो लागि करिब 3 किलोमिटरको छोटो दूरीको यात्राबाट मा बरजोगिनी मन्दिर पनि दर्शन गर्न शुभ अवसर पाउनुहुनेछ। कृपया बरजोगिनी मन्दिर जानको लागि साँखु बजार परिक्रमा गरी उत्तरपट्टिको बाटो लागि उक्त क्षेत्रसम्म लगी भगवान बरजोगिनी माताको दर्शनको लागि पनि जान सक्नुहुनेछ।
आज खासै माहौल तातो रहन्छ है। आज खासै त्यति भिडभाड नभएको रहेछ। पक्का जाने। हँ? अर्को मन्दिर उ त उ पारी हो अरे। जाने हो र? कताबाट छ बाटो भन्थ्यो। त्यो कुनाको भने होइन? जाने भने? जाने। कताबाट ऊ त कताबाट भन्थ्यो बाटो। अब यो त यति हो यो। घोडा। घोडा चाहिँ जहाँ पनि हुँदो रहेछ। घोडा चढ्ने ठाउँ जतासुकै रहेछ। खै, तिम्रो कता हरायो? पार्वती आमाले सेतो लगाइदियो। पार्वती आमाले सेतो लगाइदिनु भएको बाजेले। कस्तो आउँछ हौ भिडियो चाहिँ।
आउनुहोस् ल। बनाउनुहुन्छ दाजु फोटो हजुरको? ल, साली नदीको हजुरको यस्तो मन्दिर आउनु भएको बेला यस्तो भाइहरूलाई सम्झेर आउनुहोस् यता।
साली नदीको। चिनो होइन त?
अब आज लास्ट दिन हो हजुरको, अब यताबाट भेटेन भने।
आउनुहोस् दाजुभाइ तथा दिदीबहिनीहरू, न्यौपाने खुवा उद्योग चिप्ला।
दाजुभाइ तथा दिदीबहिनीहरू, आउनुहोस्, आफ्नै कारखानामा तयार पारिएको खुवा तथा कुराउनी लैजानुहोस्। आउनुहोस्, आफ्नै कारखानामा तयार पारिएको शुद्ध सफा खुवा तथा कुराउनी लैजानुहोस्। दाजुभाइ तथा दिदीबहिनीहरू, आउनुहोस्, आफ्नै कारखानामा तयार पारिएको खुवा तथा कुराउनी लैजानुहोस्। आउनुहोस्, आफ्नै कारखानामा तयार पारिएको शुद्ध सफा खुवा तथा कुराउनी लैजानुहोस्।
खुवा लाने होइन? हेर त चाखा त कस्तो रहेछ। कता खान्थ्यो पहिला? आवाज जाने?
नानीहरू हो।
नलैजाने। अनि निस्किने हो। स्वस्थानी माता। जाउँ यहाँ नि। बजरङबली। हनुमानजीलाई ल। हनुमानजीको के भइसक्यो।
यता लिएर आउनु न।
अब उहाँबाट यता लिएर आउँछ, अब उताबाट उतै जाने कि खाजा त्यहाँबाट नजिकै छ।
भयो त अब।
अब भयो भिडियो।